नमस्कार, कान्तिपुर डायरीका साथमा छहरा। प्रमुख दलहरूबीच कार्यसूचीको विषयमा विवाद भएपछि व्यवस्थापिका संसदको बैठक आगामी साउन 6 गतेसम्मका लागि स्थगित भएको छ। सभामुख ओन्सरी घरतीले प्रमुख सचेतकहरूसँग गरेको छलफलमा अविश्वासको प्रस्ताव र विधेयक पेश गर्ने विषयमा सहमति नभएपछि सूचना टाँस गरेर बैठक स्थगित गरिएको हो। सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले कार्यसूचीमा सहमति नभएपछि बैठक स्थगित भएको बताउनुभयो। नेपाली कंग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीले राजीनामा नदिएसम्म बजेटसँग सम्बन्धित विधेयक कार्यसूचीमा राख्न नसकिने अडान लिएका छन् भने एमाले विधेयक पारित भएपछि मात्र अन्य प्रक्रिया अघि बढ्ने बताएको छ। अविश्वासको प्रस्ताव दर्ता भएको अवस्थामा संसद बैठकको कार्यसूची बनाउन नियमावलीले ठोस प्रावधानको परिकल्पना नगरेकाले समस्या उत्पन्न भएको बताइन्छ। यसअघि सभामुख घरतीले अर्थमन्त्री विष्णु पौडेलसँग पनि छलफल गर्नुभएको थियो। मन्त्री पौडेलले बजेटसँग सम्बन्धित विधेयक यसअघि नै कार्यसूचीमा प्रवेश गरिसकेकाले पारित गर्ने वातावरण बनाउन आग्रह गर्नुभएको सभामुखको निजी सचिवालयले जनाएको छ। यस्तै मन्त्री पौडेलले माओवादी पनि सरकारबाट बाहिरिने र सभामुखले पनि विधेयक पास गराउन तदारुकता नदेखाउँदा समस्या हुने बताउनु भएको थियो। संसदले विनियोजन विधेयक पारित गरे पनि बजेटसँग सम्बन्धित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक भने पारित हुन बाँकी छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र सरकारबाट बाहिरिएको माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अविश्वास प्रस्तावको छिनोफानो नभएसम्म बजेटसँग सम्बन्धित विधेयक पारित गर्न नदिने अडान राखेका छन्। ती दलले या त प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने नत्र अविश्वास प्रस्तावको छिनोफानो नभएसम्म बजेट पारित गर्न नदिने बताएका हुन्। लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहाल निवासमा बसेको माओवादी केन्द्रको हेडक्वार्टर बैठकले बजेटसँग सम्बन्धित विधेयक तत्काल पारित गर्न सहयोग नगर्ने निर्णय गरेको छ। सरकार अल्पमतमा परेकाले अविश्वास प्रस्ताव अगाडि बजेट पारित हुन नदिने निर्णय भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। कंग्रेसका मुख्य सचेतक चिनकाजी श्रेष्ठले प्रधानमन्त्रीबाट राजीनामा नआएसम्म बाँकी विधेयक पारित हुन नदिने बताउनुभयो। यता सत्ता नेतृत्वकर्ता दल एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले प्रधानमन्त्रीले राजीनामा नदिने भन्दै संसदीय दलको निर्णय अनुसार अविश्वासको प्रस्ताव सामना गर्ने बताउनुभयो। सरकारले आदित्य प्रतिष्ठानलाई 1 करोड रुपियाँ अनुदान दिने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले गुगल बोयको रूपमा परिचित आदित्य दाहालको संरक्षणका लागि भन्दै स्थापित प्रतिष्ठानलाई ठूलो रकम दिने निर्णय गरेको हो। बैठकले लगानी बोर्डको सदस्यमा भवानी राणा र राजेश काजी श्रेष्ठलाई नियुक्त गरेको छ। यस्तै ऋण असुली न्यायाधिकरण सदस्यमा मानबहादुर अर्याल नियुक्त भएका छन्। नेपाली कंग्रेस र माओवादी केन्द्रले अल्पमतमा परेको सरकारले दीर्घकालीन असर पुग्ने कुनै पनि निर्णय नगर्न आग्रह गरे पनि व्यवस्था गर्दै ओली सरकारले पछिल्ला निर्णय गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मानवाधिकार आयोगले अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य उपचारमा संवेदनशील हुन सरकारलाई आग्रह गरेको छ। आयोगले अनुगमनका क्रममा डाक्टर केसीको स्वास्थ्य अवस्था दिन प्रतिदिन खस्कँदै गएको भन्दै प्रभावकारी स्वास्थ्य उपचारको व्यवस्था मिलाउन आग्रह गरेको हो। शिक्षण अस्पताल महाराजगञ्ज परिसरमा गत आइतबारदेखि आमरण अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको भन्दै आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगकी प्रवक्ता मोहना अन्सारीद्वारा जारी विज्ञप्तिमा वार्ता मार्फत समस्याको समाधानका लागि सरकार गम्भीर हुनुपर्ने भन्दै विगतमा भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयनका लागि आग्रह गरेको छ। फ्रान्सको लिस सहरमा ठूलो संख्यामा मानिस भेला भएको एक स्थानमा लरीले अन्धाधुन्द किच्दा कम्तीमा 84 जनाको मृत्यु भएको छ। 100 भन्दा बढी घाइते भएका छन्। तीमध्ये 18 जनाको अवस्था गम्भीर रहेको बीबीसीले जनाएको छ। बास्टिल डे बनाउने क्रममा हजारौं मानिस भेला भएको बेला बन्दुक र ग्रेनेड बोकेको लरीले अन्धाधुन्द किचेको थियो। सो क्रममा भागदौड समेत मचिएको थियो। प्रहरीको गोली लागेर लरी चालकको मृत्यु भएको छ। सुनियोजित रूपमा हत्याकाण्ड मचाइएको आशंका गरिएको छ। यद्यपि घटनाको कुनै संगठनले जिम्मेवारी नलिएको बीबीसीले उल्लेख गरेको छ। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 5 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि छहरालाई बिदा दिनुहोस्। नमस्कार।